साफ U-17 woman championship 2025 का खेलहरू भुटानको राजधानी थिम्पूमा भइरहेका छन्। नेपाल, भारत, भुटान र बङ्गलादेश सहभागी यस प्रतियोगितामा सबै टिमले दुई दुई खेल खेलिसकेका छन्। नेपालले खेलेका दुई खेलमा एक खेलमा जित र एक खेलमा हार बेहोरेको छ। अब जुलाई 24मा नेपालले बङ्गलादेशको सामना गर्नेछ। हामी आजको भिडियोमा यसअघि भएको भुटान र नेपाल बीचको खेलको विवरण तथा अब नेपाल र बङ्गलादेश बीच हुने खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँको लाइक, कमेन्ट र सेयरले हामीलाई अझ उत्कृष्ट भिडियो निर्माणमा सहयोग पुग्नेछ। साफ U-17 woman championship 2025 अन्तर्गत नेपालले भुटानसँग खेलेको दोस्रो खेलमा पुनरागमन जित हासिल गरेको छ। शुक्रबार थिम्पूको चाम्लिमिथाङ रङ्गशालामा भएको खेलमा सहारा लिम्बूको शानदार प्रदर्शनका आधारमा नेपालले भुटानलाई 2-1ले पराजित गर्यो। खेलमा भुटानले सुरुवाती अग्रता लिए पनि त्यसलाई कायम राख्न भने सकेन। अन्तत नेपालले पुनरागमन जित निकाल्न सफल भयो। भुटानका लागि कुन्देन सोनामले पहिलो हाफको 42औं मिनेटमा हेड मार्फत आकर्षक गोल गर्दै टोलीलाई अग्रता दिलाएकी थिइन्। तर दोस्रो हाफमा नेपालले खेलमा फर्कने उत्कृष्ट प्रदर्शन गर्यो। नेपालका लागि सहारा लिम्बूले 57 मिनेटमा बराबरी गोल गर्दै टोलीलाई खेलमा फर्काइन्। उनले 76औं मिनेटमा व्यक्तिगत दोस्रो तथा टोलीका लागि निर्णायक गोल गर्दै नेपाललाई महत्त्वपूर्ण जित दिलाइन्। नेपालले यस जितसँगै डबल राउन्ड रोबिनको आधारमा भइरहेको प्रतियोगितामा दुई खेलबाट 3 अङ्क जोडेको छ। भुटान भने लगातार दोस्रो हारसँगै अङ्कविहीन बनेको छ। यसअघि भएको अर्को खेलमा भारतले बङ्गलादेशलाई 2-0ले हराउँदै लगातार दोस्रो जित निकालेको छ। खेलको 14औं मिनेटमा पल फर्नान्डेजले पहिलो गोल गरिन् भने 76औं मिनेटमा बोनिफिला सुलाईले अर्को गोल थपिन्। भारतले यससँगै दुई खेलबाट 6 अङ्क जोड्दै शीर्ष स्थानमा मजबुत पकड बनाउँदै उपाधि दावेदारका रूपमा अघि बढेको छ। अब प्रतियोगितामा नेपालले आइतबार बङ्गलादेशसँग भिड्नेछ भने सोही दिन भारतले भुटानसँग प्रतिस्पर्धा गर्नेछ। भारतको बलियो फर्मका कारण उपाधिको प्रमुख दावेदार मानिएको छ भने नेपाल र बङ्गलादेश बीचको खेलबाट शीर्ष स्थानको समीकरणमा महत्त्वपूर्ण प्रभाव पर्न सक्ने देखिन्छ। यो उमेर समूहमा नेपाल र बङ्गलादेश बीच भएको एकमात्र प्रतियोगिता 1-1को बराबरीमा सकिएको थियो। सन् 2023 मार्च 28मा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले पहिलो हाफमा अग्रता लिएको भए पनि अन्तिमतर्फ बङ्गलादेशले बराबरी गोल फर्काउँदै खेललाई 1-1को बराबरीमा रोकेको थियो। यस परिणामले दुवै टोली बीचको प्रतिस्पर्धात्मक क्षमता र खेलमा फर्किने मानसिकता समेत झल्काउँछ। बङ्गलादेशले खेलेका अन्तिम 5 खेलको कुरा गर्नुपर्दा यसै प्रतियोगिता अन्तर्गत अगस्त 22मा भारतसँग भएको खेलमा बङ्गलादेशले 0-2 गोल अन्तरको हार बेहोरेको थियो। यो हारसँगै टोली अझै बलिया टोलीहरूसँग टक्कर दिन कठिनाई भोगिरहेको देखिन्छ। तर त्यसअघि 20 अगस्तमा भुटान विरुद्ध 3-1को सहज जितले उनीहरूको आक्रमण क्षमतामा आशा जगाएको थियो। यद्यपि एएफसी U-17 महिला च्याम्पियनसिप अन्तर्गत 2023 सेप्टेम्बर महिनामा खेलेका खेलहरू निराशाजनक रहे। उक्त प्रतियोगितामा अस्ट्रेलियासँग 0-4, फिलिपिन्ससँग 1-3 र भियतनामसँग 0-2ले पराजित हुँदा टोलीले महत्त्वपूर्ण अनुभव त हासिल गर्यो, तर परिणामले भने सुधारको ठूलो आवश्यकता देखायो। नेपाली टिमको कुरा गर्नुपर्दा पछिल्ला 5 खेलमा नेपालले 2मा जित, 1 बराबरी र 2 खेलमा हार बेहोरेको छ। यसै प्रतियोगिता अन्तर्गत अगस्त 22मा भएको खेलमा भुटानलाई 2-1 गोल अन्तरले हराएको नेपालले त्यसअघि भारतसँग भने 0-7 गोल अन्तरको हार बेहोर्नु परेको थियो। यसअघि एएफसी U-17 महिला च्याम्पियनसिप 2023 अन्तर्गत अप्रेलमा नेपालले जोर्डनलाई 4-1ले हराएर राम्रो प्रदर्शन गरे पनि इरानसँग 0-1को हारले रक्षात्मक त्रुटिहरू प्रष्ट पारेको थियो। त्यसअघि बङ्गलादेशसँग 1-1को बराबरी खेलेको परिणामले नेपाल र बङ्गलादेश बीचको प्रतिस्पर्धा सन्तुलित हुने सङ्केत दिएको थियो। यी सबै नतिजाले दुवै टोलीलाई साफ र एएफसी जस्ता महत्त्वपूर्ण प्रतियोगिताहरू अघि आत्ममूल्याङ्कन गर्ने अवसर दिएको छ। नेपालले आक्रमणतर्फ निरन्तरता कायम गर्नुपर्नेछ भने रक्षात्मक कमजोरी सुधार्नु अनिवार्य देखिन्छ। अर्कोतर्फ बङ्गलादेशले आफ्नो प्रदर्शनमा स्थायित्व ल्याउँदै बलिया टोलीहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता विकास गर्नुपर्नेछ। आगामी साफ U-17 महिला च्याम्पियनसिप अथवा एएफसी प्रतियोगितामा यी दुवै टोलीको प्रत्यक्ष भिडन्त निकै रोचक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। तपाईलाई के लाग्छ, नेपाल र बङ्गलादेश बीच हुने यो खेलमा कुन टिमले जित निकाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।